हरेक किसिमका बाधाहरूको गर्छौं हामी सामना। कानुनी राज्य स्थापना नै हो नेपाल प्रहरीको चाहना। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जिल्ला प्रहरी कार्यालय झापामा कार्यरत प्रहरी निरीक्षक विजय चौहान र इलाका प्रहरी कार्यालय रानी सीमा मोरङमा कार्यरत प्रहरी नायब निरीक्षक सुभाष अधिकारीलाई असार महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी निरीक्षक विजय चौहानले भद्रपुर नगरपालिका 5 स्थितबाट चेकजाँचको क्रममा 47 ग्राम 690 मिलिग्राम ब्राउन सुगर सहित कार र ओसार पोसारमा संलग्न एकजनालाई नियन्त्रणमा लिएको, भद्रपुर नगरपालिका 7 स्थितबाट 6 राउन्ड गोली फायर गरी 205 ग्राम 80 मिलिग्राम ब्राउन सुगर सहित दुईजना व्यक्तिलाई नियन्त्रणमा लिएको, झापा गाउँपालिका 4 स्थितमा चेकजाँचको क्रममा साइकलको चक्काभित्र 167 ग्राम ब्राउन सुगर सहित एकजनालाई नियन्त्रणमा लिन सफल भएको र प्रहरी नायब निरीक्षक सुभाष अधिकारीले मोरङको कटहरी गाउँपालिका 3 स्थितका एक व्यक्तिलाई ज्यानमारी फरार रहेको प्रतिवादीलाई सोही दिन पक्राउ गरेको, साथै कर्तव्य ज्यान मुद्दामा जन्मकैद सजाय भएका तथा अन्य विभिन्न मुद्दामा फरार रहेका 21 जना प्रतिवादीहरूलाई पक्राउ गर्नुको साथै लागुऔषध दुर्व्यसन नियन्त्रणमा उल्लेखनीय भूमिका निर्वाह गरेको हुँदा निजहरूले सम्पादन गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2082 साल असार महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषणा गरी पुरस्कृत गरिएको हो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रत्येक महिना प्रदेशभरिबाट उत्कृष्ट प्रहरी कर्मचारीको छनौट गरी पुरस्कृत गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक र मातहत कार्यालय प्रमुख बीच आर्थिक वर्ष 2081-82 को लागि वार्षिक कार्य सम्पादन सम्झौता भएअनुसार एक आर्थिक वर्षको कार्य प्रगति विवरण समीक्षा कार्यक्रम सम्पन्न भएको छ। समीक्षामा जिल्ला प्रहरी कार्यालय पाँचथर कार्य सम्पादन सम्झौता बमोजिम कार्य गर्नेमा सर्वोत्कृष्ट जिल्ला प्रहरी भएको छ। साउन 7 गते प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको प्रमुख आतिथ्यतामा भर्चुअल माध्यमद्वारा भएको वार्षिक कार्य सम्पादन प्रगति विवरण समीक्षा कार्यक्रममा प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूका प्रमुखहरूले आफ्नो कार्यालयले श्रावण महिनादेखि असार मसान्तसम्ममा सम्पादन गरेका कार्यहरूको प्रगति विवरण प्रदेश प्रहरी प्रमुख समक्ष प्रस्तुतिकरण गर्नुभएको थियो। कार्य सम्पादन सम्झौता बमोजिम मातहत कार्यालयहरूबाट प्राप्त तथ्याङ्कको आधारमा विश्लेषण गर्दा जिल्ला प्रहरी कार्यालय पाँचथरले उच्चतम अङ्क ल्याई लक्ष्य हासिल गरेको हुँदा सर्वोत्कृष्ट जिल्लाको रूपमा घोषणा गरिएको छ। प्रदेश प्रहरी प्रमुखले सर्वोत्कृष्ट हुन सफल भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख कौशल कुमार बुढाथोकीलाई हार्दिक बधाईसहित आगामी दिनमा समेत प्रशंसनीय कार्यको निरन्तरताका लागि शुभकामना दिनुहुँदै प्रशंसा पत्र प्रदान गर्नुभएको छ। आगामी दिनमा समेत कार्य सम्पादन सम्झौता अनुसार आफ्नो लक्ष्य अनुसार पूरा गर्नुपर्ने कार्यहरूमा गम्भीरतापूर्वक लागि पर्न तथा थप रचनात्मक कार्यहरूका साथ आम नागरिकहरूको सेवामा 24 घण्टा तल्लीन रही जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्न जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। अब अपराध समाचार। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले कर्तव्यज्यान मुद्दाका फरार प्रतिवादी चैनपुर नगरपालिका 9 का 62 वर्षीय शमशेर बहादुर तामाङलाई घटनाको 21 वर्षपछि पक्राउ गरेको छ। 2061 साल चैत्र 22 गते भोजपुरको जराइटार 4 का 36 वर्षीय परशुराम विश्वकर्मालाई कर्तव्य गरी मारी घटना पश्चात फरार भएकोमा सम्मानित पुनरावेदन अदालत धनकुटाको 2069 साल असार 17 गतेको फैसला आदेशले 2 वर्ष कैद भई फरार रहेका तामाङ साउन 5 गते इलाका प्रहरी कार्यालय चैनपुरबाट खटिएको प्रहरी टोलीले खोज तलासको क्रममा गाउँघरमा नै लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका उनलाई सम्मानित सङ्खुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराइएकोमा तोकिएको कैद भुक्तानको लागि जिल्ला कारागार खाँदबारी सङ्खुवासभा पठाइएको छ। छुरा प्रहार गरी आफ्नै बुवाको हत्या गरेको आरोपमा सुनसरीको देवानगञ्ज गाउँपालिका 3 का 40 वर्षीय मोहम्मद रियाज अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। साउन 7 गते बिहान जग्गाको विषयलाई लिएर आपसी वादविवादको क्रममा आफ्नै बुवा 60 वर्षीय सबीब अन्सारीलाई छोरा मोहम्मद रियाज अन्सारीले शरीरको विभिन्न भागमा छुरा प्रहार गर्दा घाइते भएकोमा तत्काल उपचारको लागि गोल्डेन अस्पताल विराटनगर लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको हो। घटनामा संलग्न अन्सारीलाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरी घटना सम्बन्धमा थप अनुसन्धान तथा आवश्यक कानुनी कारवाही गरिरहेको छ। कोशी प्रदेश प्रहरीको लागु औषध दुर्व्यसन विरुद्धको महाअभियान अन्तर्गत लागु औषधको प्रयोग, बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण तथा निरुत्साहित गर्न जिल्ला प्रहरी कार्यालय सुनसरी र लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट साउन 2 र 3 गते खटिएको प्रहरी टोलीले इनरुवा नगरपालिका 6 स्थितमा चेक जाँचको क्रममा इनरुवा 8 का 34 वर्षीय मोहम्मद सफरुल र कोशी गाउँपालिका 5 का 48 वर्षीय अशोक कुमार यादवलाई 41 ग्राम 44 मिलिग्राम ब्राउन सुगर र नियन्त्रित औषधि 3694 क्याप्सुलसहित पक्राउ गरेको छ भने कोशी गाउँपालिका 2 का 32 वर्षीय दिनेश कुमार यादव र सप्तरी तिलाठीका 24 वर्षीय रञ्जित कुमार यादवलाई 36 ग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिएको छ। यसैगरी साउन 4 गते झापाको इलाका प्रहरी कार्यालय दमकले भारत बिहारका 28 वर्षीय सुरज कुमार शाहलाई ब्राउन सुगर 42 ग्राम 17 मिलिग्राम, डिजिटल तराजु एक थान र नगद 37,900 रुपियाँसहित पक्राउ गरेको छ। कोशी प्रदेशमा बढ्दो लागु औषधको प्रयोग, बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्न आक्रामक रूपमा परिचालन भएको प्रहरी टोलीले आर्थिक वर्ष 2081-82मा चरेस, अफिम, ब्राउन सुगर र विभिन्न मनोदीपक औषधि सहित बेचबिखनमा तथा ओसार पसारमा संलग्न 1985 जनालाई पक्राउ गरेको छ। लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ प्रभावकारी रूपमा प्रहरी परिचालन हुँदा जिल्ला प्रहरी कार्यालय झापाले चरेस 1 ग्राम 560 मिलिग्राम, ब्राउन सुगर 2 किलो 882 ग्राम 468 मिलिग्राम, विभिन्न मनोदीपक औषधि 63,560वटा चक्की तथा क्याप्सुल, एम्पुल 39वटा, जिल्ला प्रहरी कार्यालय मोरङले 1 किलो 770 ग्राम 83 मिलिग्राम ब्राउन सुगर, विभिन्न मनोदीपक औषधि 80,923वटा चक्की तथा क्याप्सुल, एम्पुल 1485वटा, जिल्ला प्रहरी कार्यालय सुनसरीले चरेस 2 ग्राम 28 मिलिग्राम, 728 ग्राम 539 मिलिग्राम ब्राउन सुगर, विभिन्न मनोदीपक औषधि 4,28,683वटा चक्की तथा क्याप्सुल, एम्पुल 318वटा बरामद गरेको थियो। यसैगरी कोशी प्रदेश अन्तर्गत रहेका जिल्ला प्रहरी कार्यालयहरूबाट परिचालन भएको प्रहरी टोलीले चरेस 3 ग्राम 588 मिलिग्राम, अफिम 15 ग्राम 770 मिलिग्राम, ब्राउन सुगर 5 किलो 489 ग्राम, विभिन्न मनोदीपक चक्की तथा क्याप्सुल 6,15,079वटा, मनोदीपक एम्पुल 2654वटा र अन्य विभिन्न मनोदीपक औषधि 109वटा बरामद गरेको थियो भने ओसार पसार तथा बेचबिखनमा संलग्न 1888 जना पुरुष र 97 जना महिलालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको थियो। चेक जाँचमा कडाई भएकै कारण मलद्वार तथा शरीरको विभिन्न भागमा लुकाएर लागौषध ओसार पसार गर्ने व्यक्तिलाई पक्राउ गर्न तथा ठूलो परिमाणमा लागौषधको कारोबारी गर्ने गिरोहलाई गोली प्रहार गरेर नियन्त्रणमा लिन कोशी प्रदेश प्रहरी सफल भएको छ। लागौषधको प्रयोग, बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि प्रहरीको विभिन्न प्रयासहरूमा साथ र सहयोग प्रदान गर्न हुन तथा यस्ता गतिविधि भए गरेको थाहा पाउन साथ नजिकको प्रहरी कार्यालय तथा प्रहरीको कन्ट्रोल नम्बर 100मा फोन गरी सूचना प्रदान गरिदिनु हुन आम नागरिकहरूमा कोशी प्रदेश प्रहरी विनम्र अनुरोध गर्दछ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्य दृश्य सामग्रीको।
कुनै बेला हाँसो गुन्जिने यी चौरहरूमा आज शून्यता छ। कुनै बेला काखमा खेल्ने प्रदीप, प्रजिता आज यथार्थका गल्लीहरूमा हराइरहेका छन्। के हामी अभिभावक भएर हार्न सक्छौँ? जब लागु पदार्थ र सामाजिक सञ्जालका जालहरू टाँसिन्छन्, त्यसको असर केवल एकजनामा होइन, पुरै परिवारमा पर्छ। तर समयमै चेतना लिएर हामी फेरि उज्यालो फर्काउन सक्छौँ। समयमै यथार्थता बुझेर साथ दिँदा एक बिग्रिएको बाटो पनि फेरिन सक्छ।
अखबारमा आज पनि लागु पदार्थकै कुरो छ। यसले समाजमा कतिसम्म असर पार्दो रहेछ हेर त प्रभा।
हो नि, आजभोलिका बालबालिकाहरूमा स्मार्टफोनले गर्दा ध्यानै हराएको छ। न त पढाइमै ध्यान छ, न त कुनै जीवन बुझ्ने चेतना नै छ।
म आज कलेज जान्न है, अलिअलि टाउको दुखे जस्तो भइरहेछ।
अँ, दुख्छ नि टाउको। तपाईँलाई त जहिले कलेज जानु परेपछि टाउको दुख्छ है।
त उता, तँ धेरै जाने नभए यहाँ आफूलाई कति गाह्रो भइरहेछ।
बरु सिधै घरै बस्न मन छ भने भइगयो नि त।
कति झगडा गरेको, तिमीहरूलाई देखेर त म पक्का दिक्क भइसकेँ।
ठिकै छ त, दाजुबहिनीमा कहिलेकाहीँ भनाभन भइहाल्छ नि। मुख्य कुरो भनेको जीवनमा उद्देश्य र अनुशासन चाहिँ एकदमै आवश्यक पर्छ। भनिन्छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्ररेखा।
तँलाई नयाँ माल पठाइदिउँ, आजको बब्बाल छ।
जीवनमा केही पनि रमाइलो छैन। घरमा सबैको आँखा म माथि छ। साथीहरू पनि कोही विश्वासिलो छैनन्। बरु त्यो नयाँ साथीले दिएको चिजले केही बेरमै संसार भुलाइदिन्छ। के थाहा, त्यही नै मेरो समस्याको हल हो कि।
कति मिठा शब्दहरू। मलाई त लाग्छ यो केटा साँच्चीकै मेरो जिन्दगी हो। घरमा त कसैले बुझ्दैनन्, तर उसले त मलाई विशेष महसुस गराउँछ। म पनि तिमीलाई धेरै माया गर्छु prince. I will try my best. See you soon. तपाईँ पहिले जस्तो हुनुहुन्न, तपाईँ धेरै बदलिनु भएको छ। मम्मी बाबा दिनरात चिन्तामा हुनुहुन्छ। मलाई त कहिलेकाहीँ डर लाग्छ। तपाईँलाई के भएको छ दाइ?
मलाई केही भएको छैन, बस अलिकति थाकेको छु।
तपाईँ थाक्नु भएको छ, म बदलिएकी छु। मलाई यहाँ कसैले बुझ्दैनन्, तर अहिले यस्तो लाग्न थालेको छ कि हामी दुवै हराउँदैछौँ। हाम्रो घरको उज्यालो मन्द हुँदैछ।
सायद हामी दुवै गलत बाटोमा छौँ। मलाई लाग्छ अब म फस्दै गइरहेको छु, तर मलाई थाहा छैन म कसरी फर्किन सक्छु।
हामी अझै फर्किन सक्छौँ दाइ, हामीसँग अझै समय छ। यदि हामीले एकअर्कालाई साथ दिएर सम्हालिन सक्यौँ भने सायद हामी बाँच्न सक्छौँ।
ल अहिले नै कुरा गरौँ मम्मी बुवासँग।
अनि आफैसँग। हामी फेरिनुपर्छ, हामी फेरिनुपर्छ।
ओए नखा, खाना खा, खाना खा, लास्टै मजा आउँछ यार।
म त यस्तो कहिले खान्न नि।
ए खाना खा, हामी नि पहिला त्यस्तै भन्थ्यौँ क्या।
नखा, खाना खा।
तेरो त्यो नग्न फोटो मसँग छ। तेरो सबै साथीभाइ आफन्तलाई पठाइदिन्छु। अनि तेरो बुवा आमाले देखे भने के हुन्छ सोच।
मैले त तँलाई माया गरेर विश्वास गरेकी थिएँ, तर तँ त धन्दा गर्न बसेको रहेछस्।
आज साँझ 5 बजे क्याफेमा आइज, नत्र भने यो तेरो फोटो भिडियो भाइरल जताततै।
अब म के गरौँ? कसैलाई भन्न पनि सक्दिनँ। म के गरौँ भगवान्? सबैको अगाडि मेरो बेइज्जत हुन्छ। म अब कसरी बाँच्नु?
प्रजिता, खाजा तयार छ, छिटो आऊ त खान।
हस् मम्मी, म आइहालेँ।
प्रभा, पछिल्लो समय तिमीले केही कुरा याद गरेकी छौ? हाम्रो छोराछोरीको व्यवहार परिवर्तन भएको जस्तो लागिरहेछ मलाई। कता कता उनीहरूको मनमा केही कुरा गुम्सिए जस्तो, केही भन्न नसके जस्तो, ती उज्यालो अनुहारमा कालो बादल लाए झैँ देखिरहेछ।
हो, मलाई पनि साह्रै डर लागिरहेछ। छोरी कोठाभित्र मोबाइलमै हराइरहन्छ, छोरा पनि कोठाभित्रको भित्रै। तिनीहरूमा देखिएको चञ्चलपनहरू हराएर गए जस्तो लाग्छ आजभोलि।
हो प्रभा, छोराले आजकल मसँग आँखामा आँखा जुदाएर बोल्न पनि गाह्रो मानिरहेको छ। अन्जान नचिनेको मान्छे जस्तो व्यवहार गरिरहेछ।
म त कहिलेकाहीँ डराउँछु, कतै उनीहरू गलत बाटोमा त लागिरहेका छैनन्। आजकल अनेकौँ नराम्रा घटनाहरूको समाचार हेर्दा सुन्दा डरले मुटु नै काम्छ मेरो।
हामीले उनीहरूलाई सबै थोक दियौँ, उनीहरूको भौतिक इच्छा आकाङ्क्षा सबै पुरा गऱ्यौँ, तर समय दिन सकेनौँ। हुन त हामी आफै व्यस्त थियौँ। कतै हामीले उनीहरूको स्वतन्त्रताको नाममा कतै हामीले एक्लो पो बनायौँ कि?
हो नि, भोकले भन्दा धेरै त मनको तिर्खाले मर्छन् नि बच्चाहरू।
हो प्रभा, हामीले यदि यो घरमा पहिले जस्तै उज्यालो ल्याउने हो भने एउटा महत्त्वपूर्ण पाइला चाल्नुपर्छ। छोराछोरी भनेका हाम्रै प्रतिबिम्ब हुन्, उनीहरूलाई दोष दिने होइन। हामीले एउटा बलियो समाधान खोज्नुपर्छ।
सुन्नुहोस् न भने, छोरी त घरमा छैन।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।